राख्नेछौँ। केपी शर्मा ओली के साँच्चीकै झोले हो त? यो प्रश्न चाहिँ हामी जनतामाझ राख्नेछौँ। जनताले के प्रतिक्रिया दिनुहुन्छ, आउनुहोस् हामी जनताको प्रतिक्रिया लिनेछौँ। दाइ तपाईँलाई एउटा प्रश्न गरौँ, केपी शर्मा ओली के झोले हो त?
अब त्यो उसलाई पनि थाहा नि, हामीले भनेर हुन्छ त।
हजुर हजुर, के लाग्छ तपाईँलाई?
मलाई जेसुकै लाग्यो, त्यो मान्छे राम्रो हुनु पर्यो होइन, जोसुकै होस्, झोले होस् नहोस् होइन, उसले राम्रो डेभलपमेन्टको लागि केही गर्नु पर्यो, नेपालको डेभलपमेन्टको लागि केही गर्नु पर्यो, उसले राम्रो गर्नु पर्यो, त्यही हो।
हजुर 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 है
सरकारमा एउटा राम्रो पोजिसनमा बसेपछि उसले लिड गर्न सक्नु पर्यो क्या राम्रोसँग, त्यही हो।
हजुर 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 हजुर। दाइको नाम?
मेरो नाम रुद्रबहादुर खटुवाल, ओखलढुङ्गा।
घर कहाँ? ओखलढुङ्गा। हस् त सर, धन्यवाद है। ब्रदरले चाहिँ दाइ तपाईँले एउटा प्रश्न गरौँ, दाइ तपाईँले एउटा प्रश्न गरौँ, केपी शर्मा ओली के झोले हो? दाइ तपाईँले एउटा प्रश्न गरौँ, दिदी तपाईँले एउटा प्रश्न गरौँ, केपी शर्मा ओली के झोले हो?
होइन नि, कहाँ हुनु यार।
अब केपी शर्मा ओलीले त आफैले म झोले हो भनिराखेको छ त,
भनेपछि ठिकै हो, जसो छ त्यस्तै हो क्या।
तपाईँलाई के लाग्छ?
ठिकै भन्नु उसले आफैले आफै झोले भनेपछि ठिकै भन्नु नि त।
ठिकै भन्यो है।
हो, विनोद चौधरी।
ब्रदरको नाम? विनोद चौधरी। घर कहाँ?
कैलाली।
हस् त, धन्यवाद। दाइ तपाईँलाई एउटा प्रश्न गरौँ, दिदी तपाईँलाई एउटा प्रश्न गरौँ। ए हस् त सर, धन्यवाद। दाइ तपाईँलाई प्रश्न गरौँ, दाइ तपाईँलाई प्रश्न गरौँ, केपी शर्मा ओली के झोले हो?
थाहा छैन।
थाहा छैन। दाइ तपाईँलाई एउटा प्रश्न गरौँ, तपाईँलाई एउटा प्रश्न गरौँ, दिदी तपाईँलाई एउटा प्रश्न गरौँ, दाइ तपाईँलाई एउटा प्रश्न गरौँ, केपी शर्मा ओली के झोले हो?
झोले अब त्यस्तै हो।
अझ उसले त आफूले आफूले म झोले हो भनिराखेको छ त,
अब खै त्यो फेक पोस्ट भन्छ।
फेक पोस्ट भन्छ। तपाईँलाई के लाग्छ?